यो नेप्से कोरियन ग्रुपको फोरममा दुई शब्द राख्ने अनुमति। हामीले छलफल धेरै नै गरिरहेछौँ, दैनिक जसो नै गर्छौँ, कुराहरू तिनै हुन्, दोहोरिन्छन्। अब यसमा स्मार्ट ट्रेडरहरूले आफ्नो रणनीति बनाउँछन्। अब त्यसैमा साना लगानीकर्ताहरू चाहिँ अब आफ्नो रणनीति नबनाइकन दौडिने गरेको चाहिँ पाइएको छ। अब हिजो प्यानिक भएर सेल गर्ने बेलामा पनि हामीले खबरदारी गरेका थियौँ। तपाईँहरूले आफ्नो सेयरलाई, स्क्रिप्टलाई माया गर्नुहोस्, आफ्नो लगानीलाई त्यसै चाहिँ नफाल्नुहोस्, होइन। प्यानिक भएर तपाईँहरूले सेयरहरू फाल्नुभयो भने तपाईँहरू भोलि फेरि कुनै पनि बेला सेयर मार्केटमा मेरो तितो अनुभव छ भनेर कहिले पनि नफर्किने गरी तपाईँहरू आउनुहुने छैन भन्ने कुराहरू मैले भनेको थिएँ र वास्तवमा हो पनि, धेरै मानिसहरूको अनुभव पनि त्यस्तै छ। मेरो शिक्षण पेसामा लाग्ने साथीहरूको पनि त्यस्तो, उहाँहरूको पनि धेरै अनुभव त्यस्तो छ। तर मैले चाहिँ के भन्छु भने यो सेयर मार्केट अब अहिले लगानीको एउटा महत्त्वपूर्ण भनौँ न एउटा क्षेत्र भएको छ। यसको विकास र विस्तार हुँदै गएको छ। यसले वास्तवमा यसको उद्देश्य सेभिङ गर्ने बानी बसाल्ने, आफूले सेभिङ गरेको पैसालाई एकुमुलेट गर्ने अथवा त्यसलाई क्यापिटल गेनको साथसाथै कम्पाउन्डिङ गर्दै जाने आफ्नो वेल्थलाई, एसेट्सलाई भन्ने कुरा हो सेयर मार्केट भनेको। तर यहाँ अलिकति फरक प्रवृत्ति देखिएको छ। सेयर मार्केट भनेको दिन दुई गुणा रात चौगुना पैसा हुने क्षेत्र रहेछ। फलानले यति कमायो, फलानले यति कमायो भनेर मानिसहरू आफ्नो क्षमताभन्दा बढी लगानी गर्ने, जति पायो त्यति ऋणमा अथवा ब्याजमा लगानी गर्ने गरेको पनि हामी पाउँछौँ। त्यो गर्नु गलत हो, मैले त्यो भन्छु। र मार्केटको सुन्दर पक्ष भनेकै घट्ने र बढ्ने हो। घट्ने र बढ्ने नभए त यसबाट क्यापिटल गेन हुँदै हुँदैन। मार्केट घट्नु पनि पर्छ र बढ्नु पनि पर्छ। हामी मार्केट घट्यो भनेर आत्तिने र बढ्यो भनेर मात्तिनु हुँदैन। साथीहरूले धेरै भन्नुभएको छ, आफ्नो स्ट्राटेजी हो। अब यस्तो फोरममा, अब यो खुल्ला फोरम हो, तैपनि हामीले व्यक्तिगत आफ्नो विचारहरूलाई अथवा व्यक्तिगत आफ्नो स्क्रिप्टहरूलाई प्रभाव पार्ने गरी कुराहरू व्यक्त गर्नु हुँदैन। सैद्धान्तिक कुराहरू अथवा आफूले जानेको कुराहरू सेयर गर्नुपर्छ। पैसै कमाउनु मात्रै ठुलो कुरा होइन, पैसा जसरी पनि कमाउन सकिन्छ। धेरै मानिसहरूले धन कमाएका छन्। त्यो धन कमाउने पनि असल नियतले कमाउनु पर्यो। आफूले कमाएको पैसालाई पनि सार्वजनिक हितहरूमा पनि आफूले सक्दो सहयोग गर्नुपर्छ। हामीले गर्नुपर्ने चाहिँ त्यो हो। अब पैसा नभए पनि हुँदैन, फेरि पैसा चाहिन्छ। हामीले जुनसुकै कामहरू गर्दा पनि पैसा चाहियो, र त्यसैको लागि मरिहत्ते हालेर चाहिँ गलत किसिमले अरूलाई रुवाएर भनौँ न, त्यस्तो किसिमले चाहिँ सेयर मार्केट भनेको त त्यही त हो नि। क्यापिटल गेन हुने भनेकै तपाईँको चाहिँ अब कसैले घाटा नखाइकन, टाट नपल्टिकन त कोही त धनी बनिरहेको हुँदैन मार्केटमा। क्यापिटल गेन हुँदै जाँदा, सेयरहरूको भ्यालु बढ्दै जाँदा सबैलाई फाइदा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी छिटो छिटो ट्रेडिङतिर गयौँ भने त्यसले त्यो अलि हानिकारक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ त्यो प्रिफर गर्दिनँ, यो मेरो व्यक्तिगत विचार हो, मैले पटक पटक भनेको छु। तपाईँ 10 किता, 20 किता, 30 किता जतिसुकै तपाईँसँग सेयर छ भने त्यसको राम्रो भ्यालु पाउनुभयो भने बेच्नुहोस्। त्यसलाई फेरि पैसा लिएर जाने होइन, त्यसलाई 20लाई 40 बनाउनुहोस्, 40लाई 80 बनाउनुहोस्, किताहरू थप्दै लैजानुहोस्। मार्केटले तपाईँलाई सिकाउँछ, किन्ने अवसर पनि दिन्छ, बेच्ने अवसर पनि दिन्छ। बढिरहेको बेला लौ बढिहाल्यो, छुटिहाल्यो मेरो त भनेर दौडेर गएर किन्नु पनि हुँदैन। मार्केट फेरि करेक्सनमा पनि आउँछ, सानोतिनो करेक्सन हुँदै माथि मार्केट जाने हो, बिसाउँदै मार्केट जाने हो, होइन। मार्केट कहिले पनि एकहोरो चढेको चढे पनि गर्दैन र ओह्रालो पनि लागेको लागे गर्दैन। ओह्रालो लाग्यो भनेर त्यही बेलामा फेरि आफ्नो सेयर चाहिँ फालेर हिँड्नु पनि हुँदैन। हामीले यस्तो कुराहरू सिकाउनुपर्छ, सैद्धान्तिक कुराहरू भन्नुपर्छ। मार्केटमा धेरै ठुलो कुराहरू पनि जान्नु पर्दैन। ट्रेन्डलाई हेर्नुभयो भने होइन, टेक्निकल कुराहरू भने पनि त्यही हो, साइकोलोजी भने पनि त्यही हो, जे कुरा भने पनि त्यही हो। अब त्यो फन्डामेन्टल कुरा नै त्यसमा आउँछ। अब मैले चाहिँ प्रिफर गर्दाखेरि राम्रो कम्पनीहरूलाई प्रिफर गर्छु। अब राम्रो भन्नाले खालि इपिएसमा मात्रै त्यसको अनुहार देखिएको हुँदैन, फेरि त्यसका सञ्चालकहरू कस्ता छन्, त्यसको हिस्ट्री कस्तो छ, डिभिडेन्ड क्यापासिटी कस्तो छ, त्यसका कम्पिटिटरहरू कस्ता छन्, त्यसको फ्युचर कस्तो छ, त्यो सबै कुराहरू इपिएसमा पर्छ। इपिएस भनेको खालि अहिले देखिएको भ्यालु मात्रै इपिएस होइन। त्यसकारण कैयौँ सेयरहरू हाम्रो नेपालको सेयर मार्केटमा अहिले लगानी गर्यो भने, हामीले रोजेर लगानी गऱ्यौँ भने त्यस्ता सेयरहरूको 8-10 वर्षपछि राम्रो भ्यालु हुने सेयरहरू छन्। म अहिले यहाँ स्क्रिप्टको नाम चाहिँ भन्न सक्दिनँ, ती अन्डर भ्यालु भएर बसिरहेका छन् होला। यद्यपि तिनीहरूको अहिले बुक भ्यालु कम होला, तर तिनीहरूको बिजनेस ग्रोथ, तिनीहरूको आरओईलाई हेऱ्यौँ भने हामीले ती कम्पनीहरूले भविष्यमा राम्रो पर्फर्मेन्स गर्न सक्छन् भन्ने हामी अनुमान गर्न सक्छौँ होइन। धेरै ठुलो चाहिँ तपाईँको महँगो कम्पनी नै किन्नुपर्छ भन्ने पनि छैन, सानै कम्पनीहरू पनि हेर्न सकिन्छ। अहिले भर्खरै एकजना सरले भन्दै हुनुहुन्थ्यो, मैले त चल्दै नचलेका कम्पनीहरू होइन, त्यस्तो कम्पनीहरूतिर मेरो ध्यान जान्छ भन्नुहुन्छ। वास्तवमा हो, हामीले अध्ययन गर्नुपर्छ, खोज्नुपर्छ। हाम्रो नेप्सेमा सूचीकृत भएका कम्पनीहरूमध्ये कुन कुन कम्पनीहरू अहिले अन्डर भ्यालुको अवस्थामा छन्, कुन कुनको पर्फर्मेन्सहरू कस्तो छ भन्ने कुराहरूलाई हामीले हेर्नुपर्छ। दाइले अथवा भाइले अथवा साथीले अथवा सरले यो किन्नुभयो अरे, यसमा यति नाफा कमाउनु भयो अरे भनेर कहिले पनि सेयर किन्नु हुँदैन। मैले चाहिँ त्यसो भन्छु होइन, आफै अध्ययन गर्नुहोस्, तर किन्दाखेरि यो कुराहरूलाई हेरेर किन्ने गर्नुहोस् भन्ने गर्छु मैले विद्यार्थीहरूलाई पनि। त्यसो भएको हुनाले अब यो अहिले मार्केट राम्रो छ, बुलिस छ। अब यस्तो बेलामा हामी नेगेटिभ कुराहरू गऱ्यौँ भने राम्रो हुँदैन। सबै कुराहरूले, परिस्थितिहरूले अहिले मार्केटलाई फेभरेबल कन्डिसन दिएको छ। अब कोभिड अझै बढ्दै गयो अथवा यसको चाहिँ स्मार्ट लकडाउनको कुरा आएको छ, अझै फुल लकडाउन हुन सक्ने अवस्थाहरू हुनसक्छ होइन। छिमेकी भारतमा दिन पर दिन बढिरहेको छ, भारतमा पनि एक दुई दिन चाहिँ तपाईँको मार्केट घट्यो, फेरि त्यहाँ पनि बढिरहेको छ। अरू देशहरूको पनि हामीले हेर्नुपर्ने हुन्छ के छ अवस्था भन्ने कुराहरू। तर हाम्रो नेपालको बजारमा चाहिँ जहिले पनि के छ भने विभिन्न किसिमको सङ्क्रमणकालीन अवस्थाहरू भयो भने सेयर मार्केट माथि गएको हामी देख्छौँ, चाहे भूकम्प गएको बेलालाई होस्, चाहे चाहिँ कोरोनाको पिरियडलाई होस् होइन, चाहे अरू माओवादी द्वन्द्व पिरियडमै त्यही बिचमा पनि हाम्रो मार्केट झरेको थिएन। त्यसो भएको हुनाले मार्केट अहिले राम्रो लयमा अगाडि बढिरहेको छ। मैले हिजो जुन बेला मार्केट 1800बाट 3200 गयो र यो क्लब हाउसको पनि भनौँ न, त्यति बेला हामी नेपालमा बल्ल बल्ल सुरुवात भयो, त्यस बेला बिचबिचमा मैले केही कुराहरू राखेको थिएँ। मार्केटको चढाइ अलि तीव्र गतिमा भइरहेको छ, केही स्क्रिप्टहरूमा मनज्ञ नाफाहरू भइरहेको छ, त्यस्तो स्क्रिप्टहरूलाई ध्यान होला, विचार गर्नुहोला भन्ने कुराहरू हामीले त्यति बेला भनेको थियौँ। अब अहिले पनि लगभग 2280 2300को लेभलबाट यो लेभलसम्म आइपुग्दाखेरि मार्केटमा केही साथीहरूलाई अथवा केही स्क्रिप्टहरूमा राम्रै नाफा पनि भएको होला। स्वाभाविक हो, नाफा बुक गर्नु होइन आफ्नो अधिकारको कुरा हो, कसैले पनि यहाँ जोगी हुन त आएको हुँदैन। त्यस कारणले मार्केटमा केही समय आजको मार्केटलाई हेर्दाखेरि सुरुमै पनि रातो हुन्छ कि आज मार्केट भन्ने मैले अनुमान गरेको थिएँ, धर्मराएको जस्तो लागिरहेको थियो, पक्कै पनि आज करेक्सन आउँछ जस्तो लागेको थियो मेरो व्यक्तिगत विचारमा। तर मार्केट पछि सम्हालियो, बिचमा त्यही सम्हालिएको मौका छोपेर फेरि लास्ट आवरतिर जसले प्रोफिट बुकिङ गर्नु थियो उहाँहरूले फेरि प्रोफिट बुकिङ गर्नुभयो होइन। मार्केटलाई हेर्दाखेरि रमाइलो लाग्छ यसको, किनभने त्यहाँ मार्केटमा देखिने भनेको तपाईँ हाम्रो सेन्टिमेन्ट नै हो। तर म चाहिँ त्यस्तो ट्रेडर होइन, म चाहिँ इन्भेस्टर हो, लङ टर्म इन्भेस्टर हो। म चाहिँ आफूले लगानी गरेको स्क्रिप्टहरूलाई वाच चाहिँ गरिरहन्छु। आफूले लगानी गरेको स्क्रिप्टले राम्रो गरेन भने त्यो स्क्रिप्टहरूलाई छोडिदिन्छु र अर्को स्क्रिप्टहरूतिर सर्छु, त्यहाँबाट मैले पैसा निकाल्दिनँ। र मार्केट राम्रै बढिरहेको बेलामा त्यहाँबाट केही पैसाहरू निकाल्दै पनि जान्छु र त्यो पैसाले फेरि ब्याङ्कको ऋण अथवा अरू कामहरू पनि गर्दै जान्छु। तर मार्केटमा म चाहिँ लामो समयसम्म मेरो अनुभव छ, टिकिरहेको छु र म पनि भोलि पनि टिक्नेछु भन्ने मेरो विचार छ। र म सबै साथीहरूलाई, जो नयाँ साथीहरू हुनुहुन्छ, अब यहाँ धेरै जसो जो क्लब हाउसमा सुन्न आउनुभएको छ उहाँ अधिकांश पुरानै हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। तर मैले चाहिँ मेरो अनुभव चाहिँ के छ भने मार्केटमा तपाईँ सेयर मार्केटमा जुन लगानी गर्नुहुन्छ त्यो लगानी गरेको लगानीले अन्यत्र गरेको लगानीभन्दा पक्कै पनि तपाईँको जित्छ। तर यति हो कि तपाईँले स्क्रिप्टहरू चिन्नु पर्यो, लगानी गरेर मात्रै बस्नु भएन, त्यो लगानी गरेको कुरालाई बेला बेलामा अध्ययन अनुसन्धान गर्नु पर्यो होइन। मैले भन्ने गरेको छु, जस्तै तपाईँ व्यवसाय गर्नुभयो भने, होटेल खोल्नुभयो भने, रेस्टुरेन्ट खोल्नुभयो भने अथवा उद्योग खोल्नुभयो भने त्यसमा त तपाईँले कति ध्यान दिनुहुन्छ नि, त्यसमा लगानी गर्नु भएको छ नि त, तपाईँको पैसा डुब्छ कि होइन, त्यसमा केही कुराहरू मिसयुज भइरहेको छ कि भनेर तपाईँले हेरे जस्तै तपाईँले लगानी गरेपछि त्यो कम्पनीको तपाईँ पार्टनर हो, सेयर होल्डर हो, तपाईँको त्यहाँ लगानी छ, त्यो कम्पनीको बारेमा अध्ययन अनुसन्धान गर्ने, त्यसका बारेमा आएका समाचारहरूलाई आफूले विश्लेषण गर्ने, सत्य हुन् कि असत्य हुन् आफैले चाहिँ त्यसलाई छुट्याउने होइन, समाचारको पछि नजाने, यस्तो कामहरू तपाईँले गर्दै जानुभयो भने सिकाउँदै जान्छ, मार्केटले तपाईँलाई सिकाउँदै जान्छ। एकैचोटि धेरै ठुलो लगानी पनि गर्नु हुँदैन। नयाँ लगानीकर्ताहरूले सिक्दै जानुहोस्, सिक्दै गएर त्यहाँबाट आएको पैसालाई एकुमुलेट गर्दै, क्यापिटल गेन गर्दै फेरि किताहरू थप्दै लैजानुहोस् होइन। तपाईँ 25-30 वर्षको, 20-25 वर्षको जो भाइ बहिनीहरू स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले अहिलेदेखि नै सेयर मार्केटमा लाग्नुभयो भने भविष्यमा पक्कै पनि तपाईँको सुन्दर भविष्य हुन्छ। तर यति मात्र हो कि तपाईँले स्क्रिप्टहरू चाहिँ चिन्न सक्नु पर्यो, मार्केटको चाललाई तपाईँले बुझ्न सक्नु पर्यो, ट्रेन्डलाई बुझ्न सक्नु पर्यो होइन। यति काम गर्नु भने तर छिटो छिटो किन्दा र बेच्दाको के अनुभव छ भने मलाई अब त्यो बेसकनै नाफा भयो भने त हो, नत्र भने क्यापिटल गेन ट्याक्स तिर्नु पर्यो, सेवन खर्च तिर्नु पर्यो, अरू खर्चहरू तिर्नु पर्यो। फेरि आज सेयर बेच्यो, 50 रुपियाँ नाफा भयो भनेर बेच्यो, अनि फेरि तपाईँको 5 दिनपछि अर्को चाहिँ 100 रुपियाँ नाफा हुने गरी चाहिँ चढिरहेको हुन्छ, किन्नै नसक्ने अवस्था पनि भइरहेको हुन्छ होइन। त्यो धेरै साथीहरूले भोग्नु भएको छ। त्यस कारणले अहिले मार्केट बढिरहेको बेलामा यसलाई वाच एन्ड वेट नै गर्नुहोस् भन्छु म। सक्नुहुन्छ भने किताहरू थप्दै जानुहोस्। जब मार्केट ओह्रालो लाग्न थाल्यो भने अनि बिस्तारै तपाईँ चाहिँ त्यसमा चाहिँ अनि बेच्ने आफ्नो अथवा आफू मार्केटबाट बिस्तारै सेयर सङ्ख्याहरू घटाउँदै जानु पनि सक्नुहुन्छ होइन। यो कुराहरू सबैले जान्नुभएकै छ, बुझ्नुभएकै छ। ल, केही स्पेसिफिक केही कुराहरू भयो भने म भनौँला। जहाँसम्म Economic कुरा छ, इकोनोमिक कुरालाई पनि मैले जोड्ने भन्नुभएको थियो।
Thank you sir.
आर्थिक कुराहरू अहिले राम्रै छ, अर्थमन्त्रीको कुराहरू पनि हामीले सुनिरहेको छौँ र सरकारले अहिले भनौँ न लगभग लगभग 9% भन्दा बढी मात्रै विकास खर्च गरेको छ। 23-24% चाहिँ हाम्रो साधारण खर्च अरू बढी भएको छ। एभरेजमा लगभग लगभग सरकारी खर्च 29% भएको छ र अब बाँकी 6 महिनामा अरू खर्चहरू गर्नुपर्ने छ। सरकारलाई दिनरात नभनिकन खर्च गर्नुहोस् भन्नुभएको छ अर्थमन्त्रीले, मन्त्रालय मन्त्रीहरूलाई, सचिवहरूलाई निर्देशन दिनुभएको छ। म जतिखेर पनि तयार हुन्छु भन्ने कुराहरू आउनुभएको छ। अब ब्याङ्क वित्तीय संस्थाहरूको सिडी रेसियो कम हुँदैछ। यदि ओमिक्रोन यदि यसलाई नियन्त्रणमा आयो भने, सहज अवस्था भयो भने देश फेरि निकट भविष्यमा चुनावमा जाँदैछ। चुनावमा गयो भने अलिकति तरलता झन् फ्लो बढ्ने अवस्था रहन्छ। यी कुराहरू छन्। त्यस कारणले यी सबै तरलताको पक्षहरू अहिले मार्केटको लागि फेभरेबलै छन् जस्तो मलाई लाग्छ। अरू कुराहरू यथावत रहेमा मैले यति भने अहिले।